शमूएलको पहिलो पुस्तक अध्याय 25। दाऊद, नाबाल र अबिगेल। शमूएलको मृत्यु भयो र सारा इस्राएल तिनको निम्ति विलाप गर्नलाई आए अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाऊद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबिगेल थियो। अबिगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कत्रदैछ भन्ने कुरो दाऊदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाई, तपाईका परिवारलाई र तपाईसँग भएका सबैसित शान्ति होस्। तपाई आफ्ना भेडाहरूको ऊन कत्रदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौं। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईका दासहरू र तपाईको छोरा दाऊदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाऊदका जवानहरू आएर दाऊदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाऊदका जवानहरूलाई यो उत्तर दियो, दाऊद को हो? यो यिशैको छोरो को हो? हिजो आज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा, मेरो दाखमद्य र मेरा ऊन कत्रनेहरूका लागि जुटाएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाऊदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाऊदलाई यी सब कुरा बताइदिए। दाऊदले आफ्ना मानिसहरूलाई भने, सबैले आआफ्नो तरवार भिर। तिनीहरू सबैले आआफ्नो तरवार भिरे र दाऊदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाऊदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबिगेललाई भन्यो, दाऊदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौं। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौं तब तिनीहरू रात दिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मशक दाखमद्य, काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबिगेलले लिएर गधाहरूमा ती लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाओ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाऊद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबिगेलले तिनीहरूलाई भेटिन्।
दाउदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबिगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिन हजुर। अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले घुयेँत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इस्राएलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनु भएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछितो लाग्ने अथवा गह्रौँ बोझ हुने केही कारण हुने छैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोला। तब दाउदले अबिगेललाई भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाउदले अबिगेलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क, मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबिगेल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्यले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मद्यको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन् अनि झट्टै त्यसको हृदयले काम गर्न छाड्यो र त्यो पत्थर झैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाउदले नाबाल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाउदले अबिगेललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाउदका सेवकहरू कर्मेलमा अबिगेल कहाँ गएर तिनलाई भने, तपाईलाई आफ्नी पत्नी तुल्याउनलाई दाउदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ।
तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबिगेल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाउदका मानिसहरूका साथमा गइन् र दाउदकी पत्नी भइन्। दाउदले यिजरेलकी अहिनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा साउलले आफ्नी छोरी दाउदकी पत्नी मिकललाई चाहिँ गल्लीमका लेसको छोरा पल्तिएललाई दिइहालेका थिए।